नमस्ते सबैजनालाई, मेरो च्यानलमा एकदमै स्वागत छ। र आफ्टर 3-4 मन्थ पछाडि म आफ्नो च्यानलमा फेरि पनि जोडिएको छु। र हजुरलाई त थाहा नै छ, म लास्ट टाइम घान्द्रुक प्लस सिक्लेस गएको थिएँ र त्यसको भिडियो पनि मैले अपलोड गरिसकेको छु। र आज चाहिँ हामी फाइनल्ली सबैजना मिलेर पोखराको एकदमै नजिकको राम्रो ठाउँ धम्पुस आइसकेको छौँ। र आज हामी 5-6 जना छौँ र अब हाम्रो धम्पुसको बिस्तारै जर्नी चाहिँ सुरु हुँदैछ। र जर्नी चाहिँ यस्तो राम्रो बाटोबाट सुरु हुँदैछ, देखाइदिनुहोस् ल। अनि यो बाटो मात्रै राम्रो, बिचमा चाहिँ हजुरहरूले धेरै प्रब्लमहरू पनि फेस गर्नुपर्ने हुन्छ, किनकि यो बाटो राम्रो छ तर यसमा धेरै जुगाहरू पनि लाग्छ र अहिले चाहिँ लागेको छैन, एकदमै धेरै जुगाहरू छ। सो धेरै प्रब्लमहरू फेस गरेर हामी यो बाटोको हाइकिङ गर्दैछौँ र let's see होइन के के हुन्छ, एकदमै रमाइलो हुनेवाला छ। र मेरो विचारमा चाहिँ एउटा अनमोल केसीको फिल्म सुटिङ भएको गाउँ पनि यहीँनिर हुनुपर्छ र हामी त्यो गाउँमा पनि जानेछौँ। र म आज हाम्रो परिवारको अथवा जो जो आएका हामी आएको छौँ उहाँहरूलाई पनि इन्ट्रोड्युस गर्नेछु र बाँकी चाहिँ अब बिस्तारै हेर्दै गरौँ ल, बाई बाई। र आज हाम्रो जर्नीमा हुनुहुन्छ मिस्टर साजन पुनमगर, र केही भनिदिनुहोस् न।
धम्पुस घुम्न आउनुहोस्, एकदमै राम्रो ठाउँ छ, विशेष गरी हाइकिङको लागि। अनि जुगाहरू पनि अलिअलि देखिन्छ है।
जुगाको लागि चाहिँ हजुरहरूले विशेष प्रिपेयर भएर आउनु होला होइन, के भन्न चाहनुहुन्छ यसको बारेमा?
त्यही नै हो। आज चाहिँ अलिक कुहिरो लागेको छ, त्यति साह्रो उज्यालो राम्रो ब्राइट भएको छैन, त्यही पनि यहाँको बाटो, गाउँघर अनि बोट बिरुवाहरू चाहिँ देखेर चाहिँ एकदमै आनन्द, मन शान्त हुन्छ हजुरहरूलाई।
एकदमै ओभरअल ठाउँ एकदमै राम्रो हो, तर मौसमको कारणले अलिकति देख्न नपाएको, भ्यूहरू चाहिँ हेर्न नपाएको कुरा हो हजुरको।
त्यही नै।
ओके ल, यो चाहिँ एकदमै सत्य कुरा थियो। ठाउँ एकदमै बबाल छ होइन, अब कम्पेयर टु घान्द्रुक यताउति चाहिँ त्योभन्दा एकदमै हाइकको लागि चाहिँ एकदम लामो डिस्टेन्स, अनि यताउति यो हिँड्ने बाटो पनि गजब छ होइन यहाँनिर।
एकदमै ढुङ्गाहरू टक्क मिलाएर होइन, एकदमै राम्रो छ।
ओके ल, आज हामीसँग हाम्रो सबै फ्यामिलीले साथ दिँदै हुनुहुन्छ यो जर्नीमा। होप सबैजनाले एकदमै रमाइलो गर्नुहुनेछ। ल त हामी विशेष विशेष बिच बिचमा अरू अरू मोमेन्टहरू पनि क्याप्चर गर्दै जानेछौँ। Let's see, अब मेन गाउँमा गएर हामीले विशेष भिडियो बनाउनेछौँ। Bye bye. तो ये देखिए, ये लोग ऐसे में मजा कर रहे। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै पर्यटन विकासको लागि पुलहरू भनेको यहाँ जता पनि बनाएको छ, त्यही माथि नयाँ नयाँ पुलहरू निर्माण भइरहेको छ। एकदमै राम्रो कुरा हो यो पनि। र देख्न सक्नुहुन्छ, ओहो यो ठाउँ त म आएको आएको जस्तो लाग्छ। तिमी आएको थियौ कि नै कहिले?
आएको त थिएन, तर भाइब्स चाहिँ उस्तै आइरहेको हाम्रो गाउँको होइन, बुकी पाचनहरू जस्तो।
भाइब्स चाहिँ यस्तै छ है।
चहर खाली।
तर एकदमै ल, यता चाहिँ हाम्रो फ्यामिली सेसनहरू के के भइरहेको, उता चाहिँ हाम्रो आमा हुनुहुन्छ, तर भिडियोमा
बब्बाल त्यो धम्पुसमा भन्दैछु झन् यहीँ रहेछ क्या, यस्तो बबाल रहेछ।
यता हेर्नुहुन्छ हाम्रो ग्रिनरी एकदमै राम्रो। यो बर्खाको सिनमा भनेको हजुरको भ्यूहरू एकदमै राम्रो लाग्यो। त्यही माथि यस्तो राम्रो ठाउँ छ नि यहाँ।
साजनको ल यस्तो दामी।
ल यता हुनुहुन्छ हाम्रो स्पेसल मेहमान। र यता तल पनि एकदमै राम्रो ठाउँ रहेको छ। यो बर्खाको टाइममा भनेको हजुरको यो दुबोहरू, घाँसहरूको मैदानहरू यति राम्रो देखिन्छ कि यति राम्रो देखिन्छ होइन, एकदमै राम्रो ठाउँ। र होप बाटो बिच बाटोहरूमा चाहिँ यस्तो ठाउँहरू धेरै नै हुनेछ, जसमा हाम्रो देख्न सक्नुहुन्छ हाम्रो फ्यामिलीहरू इन्जोय गरिराख्नु भएको छ। मैले सोचेको थिएन कि म हजुरलाई एउटा कुरा सेयर गरिहाल्छु, किनकि म यो आजभन्दा 5-6 वर्ष अगाडि धम्पुसमा केही काम भएर आएको थिएँ, तर म त्यहाँभन्दा तलकै गाउँमा जुन मेन गाउँ छ अहिले हामी आएको ठाउँ छ त्योभन्दा तलबाट नै फर्केको थिएँ। र आजको सल्लाह अनुसार के थियो भनेपछि उनीहरूले धम्पुस आउने भने चाहिँ मैले त्यही रिकमेन्ड गरेँ कि त्यो धम्पुस धेरै टाढा छैन अनि थोरै छ, त्यस्तो राम्रो पनि छैन भनेर। तर ठाउँ यो देखे पछाडि म चाहिँ त्यो गलत हुन पुगेको छु, किनकि ठाउँ एकदमै राम्रो छ र म जुन आउनुपर्ने ठाउँ थियो त्यसमा आएको पनि रहेन रहेछु। र फाइनल्ली हामी आइपुग्यौँ यो राम्रो ठाउँमा। एकदमै गुड फिल भइरहेको छ, एकदमै गुड फिल भइरहेको छ। र नेचरको त हजुरले भर भर्कै जता पनि नेचर देख्न सक्नुहुन्छ। एकदमै के बोल्ने मलाई केही पनि आइरहेको छैन, किनकि अब यो यति राम्रो ठाउँ छ कि यसलाई एक्सप्लेन गरेर पनि पुग्दैन, जति बयान गरे पनि पुग्दैन।
Guys, welcome to
म हजुरलाई सबैभन्दा अगाडि इन्ट्रोड्युस गर्न चाहन्छु आजको टुरको tour guide plus investment manager पनि हुनुहुन्छ उहाँ।
tour guide and investment ठिकै छ, मैले ठाउँ चाहिँ राम्रो लिएर आएँ, तर मेरो ब्याङ्क ब्यालेन्समा चाहिँ केही लस देखिनेवाला छ। त्यही पनि यो भ्यू देखेर चाहिँ म चाहिँ सन्तुष्ट छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ यो कुराले? ओके ल,
र मेरो खुसी नै यहाँको सबैको खुसी भएको कारणले गर्दा, सबैको अनुहारमा मुस्कान देखेको कारणले गर्दा म चाहिँ खुसी नै छु।
एउटा सोध्न मन लाग्यो हजुरलाई, हजुरले धम्पुसको बारेमा के सोध्नुहुन्थ्यो र हजुर अहिले रियालिटीमा के पाउनुभयो?
भन्नुहोस् त, धम्पुसको बारेमा मैले
Please out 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 out. ल यता हुनुहुन्छ हाम्रो साजनजी, के भनिदिनुहोस् न।
भन्नु के छ र, यहाँ मजा लिने मात्र बाँकी छ। मजा लिने, चप्प शान्त दिमाग, शान्त मन।
र हजुरलाई पनि एउटा सोध्न चाहन्छु, हजुरले धम्पुसको बारेमा के सुन्नुभएको थियो र रियालिटीमा धम्पुस कस्तो रहेछ?
सुन्न त मैले खासमा केही नि सुनेको थिएन, खासै रिसर्च पनि गरेको थिएन, आएको पनि थिएन, तर फर्स्ट टाइम आएको।
या फर्स्ट टाइम हो यो? ओके ल,
अहिले चाहिँ मजा लागिरह होइन। बाटोदेखि लिएर सबै ठाउँ ठाउँ ठाउँमा यस्तो बस्ने बिसाउनेहरू अनि यस्तो खाली चौरहरू देख्दा चाहिँ एकदमै खुसी लाग्यो।
पख यस्तो यस्तो गर ल, एउटा मलाई एउटा तिमी नाच त्यसरी, त्यहाँ सबैजना चारजना हामी पुरा आउँछौँ पछि।
भने ओभरअल सबै कुरा राम्रो छ होइन? यहाँ नेचरको त झन् एकदमै कमी नै छैन होइन? ओके ल,
हरेक सुरुमा आउँदा हामीलाई अब कुहिरो लागिरहेको थियो, अहिले फेरि बिस्तारै बिस्तारै उज्यालो उज्यालो घाम पनि
एकछिन है, एकछिन यहाँ एउटा डिरेक्सन हुन लाग्यो क्या ल है,
उज्यालो पनि हो यहाँ।
घाम लाग्ला जस्तो पनि गरिरह, राम्रो छ।
ठिकठाक छ, तर उसो क्या
र अझ योभन्दा अझै राम्रो राम्रो ठाउँहरू देखाउँदै आजको भ्लगलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ हुँदै जानेछ। र त्यतिखेरसम्म चाहिँ मेरो ज्याकेट, फेरि यस्तो महँगो ज्याकेट नखोस् न फेरि। ल यो सँगै म अझै राम्रो भ्यूहरू देखाउँदै जानेछु। के त्यतिखेरसम्मलाई। ल अब हाम्रो टिम चाहिँ यहाँभन्दा अगाडिको जर्नीमा सुरु गरिसकेको छ र अगाडि हुनुहुन्छ हाम्रो आजको फन्ड म्यानेजर हुनुहुन्छ अगाडि, हरि निलो ब्याग बोकेर अगाडि अगाडि तम्सिनु भएको छ भने पछाडि हुनुहुन्छ हाम्रो साजनजी हुनुहुन्छ। पानी पेलिराख्नु भएको छ हजुरले, खानु खानु। ल यहाँ चाहिँ फरेनरहरू पनि एकदमै धेरै आएको छ नि। हेलो। ल अब यहाँभन्दा धेरै इङ्ग्लिस बोल्न आउन्न, नत्र यिनीहरूलाई दुई चार शब्द भन्नुहुन्थ्यो। यस्तो राम्रो ठाउँ छ। ल भन्नुहोस् न, अब हामी हाम्रो जर्नी चाहिँ कतानिर हुन्छ?
हाम्रो जर्नी चाहिँ अब काँधेतिर जाने भन्ने खालको रे।
काँडे कि नौडाँडा? नौडाँडा।
ए नौडाँडा त्यहाँ चाहिँ अब यो बाटो चाहिँ अलिक सर्टकट छ अरे।
रेडियो। र जुन बाटो काँडाबाट आउँछ यता चाहिँ दुई साइडको बाटोहरू आएको छ, र यताको साइड र यो साइड। र मेनली चाहिँ हामीले अर्को बाटो देखिरहेको छौँ कि मान्छेहरू यताबाट आइरहेछन्। सो हामी पनि अब दुधारोमा नपरी यो बाटो जानुपर्ने हुन्छ। र यदि हामीलाई रुट थाहा छैन भने पनि त्यहाँनिर एउटा बोर्ड लगाइएको छ, त्यहाँ चाहिँ सायद यहाँको म्याप छ होला, त्यहाँ देखेर पनि हामी त्यता कता आफ्नो डेस्टिनेसन कता हो त्यतातिर हामी जान सक्छौँ। र अब हामी जान्छौँ यो बाटो, र यो बाटो चाहिँ एकदम जङ्गलको बाटो रहेको छ, एकदम दामी छ र अझै योभन्दा मजा आउनेछ। Let's see, let's go. र अगाडि मैले हजुरलाई भनेको थिएँ कि हामी केही गरी यो जङ्गलमा हरायौँ भने पनि हामीलाई दुईवटा बाटो आएर हामीलाई थाहा भएन भने पनि यहाँ चाहिँ लोकेसन रहेको छ, म्याप रहेको छ, यो बाटो चाहिँ हामी आफ्नो डेस्टिनेसनमा पुग्न सक्छौँ। र अहिले हामी कहाँनिर छौँ भन्दाखेरि क्यामेरा प्लिज जुम गर्नुहोस्।
धेरै टाढो यहीँ रहेछ।
यहाँनिर धम्पुस चाहिँ कतिमा रहेको छ भन्दा 1650 मिटर होइन, 1650 मिटरमा रहेको छ। र यतिको उचाइमा चाहिँ एकदमै यो नेचर चाहिँ एकदमै मजाको रहेको छ। र अब चाहिँ हाम्रो डेस्टिनेसन हुन्छ यहाँभन्दा यता हुन्छ कि यता हुन्छ? यता हुन्छ।
यता चाहिँ लामरुख जानु रहेछ।
ए ल, हाम्रो डेस्टिनेसन चाहिँ अब यो ठाडो हुन्छ, उकालोको बाटो, उकालो ओह्राली गर्दै हामी आयौँ आफ्नै गाउँ गएर। ल अब यसपछि हामी जान्छौँ यो बाटो। देखाइदिनुहोस्, जनता जान्न चाहन्छन् कि यति राम्रो ठाउँ कहाँनिर छ भने। ओहो हो, यता त झन् कति राम्रो देखेको। यसो खिचिदिनुहोस् मेरो फोटो।
हेर त, मान्छे राम्रो होला कि ठाउँ राम्रो होला कि कपडा राम्रो होला कि?
कपडाको विषयमा मैले भनिसकेँ कि मैले धेरै संरक्षण गरेर यो घुम्नका लागि बचाएर राखेको थिएँ। सो त्यही नै हो। ल, हाम्रो फर्म म्यानेजरलाई अगाडि अगाडि देखाइदिनुहोस्, उहाँले चाहिँ हाम्रो आज गाइड गर्दै हुनुहुन्छ।
के भन्नु छ?
केही छैन, बेलुका चाहियो क्युआरमा।
मलाई चाहिँ क्युआरमा चाहियो रे।
जाउँ जाउँ जाउँ। अब हाम्रो धम्पुसको एरियाबाट हाम्रो डेस्टिनेसन सुरु हुन्छ, हाम्रो अन्नपूर्ण बेस क्याम्प। र हजुरहरूलाई थाहा छ कि नै, बेस क्याम्प र धम्पुस चाहिँ नजिक नजिकको एरियामै पर्ने भएर हामी धम्पुसको एरियादेखि बेस क्याम्पतिर जाँदैछौँ। र यो चाहिँ बेस क्याम्प पुग्ने अन्तिम डेस्टिनेसन हो। यहाँदेखि अलि पर चाहिँ बेस क्याम्प पर्छ अरे। साजनजी, बेस क्याम्प आउन लाग्यो, के भन्न चाहनुहुन्छ हजुर? हामी लख भर्खर धम्पुसको एरिया छरिसकेछौँ, अब हामी बेस क्याम्पतिर जाँदैछौँ। कस्तो लाग्यो हजुरलाई बेस क्याम्पको एरिया?
बेस क्याम्पको एरिया कामको बेस क्याम्प।
एकदम कामको लागि कि बेकामको लागि हजुरलाई?
बेस क्याम्प एकदमै है, सुरुवाती लुक्स देखाइमा चाहिँ राम्रो लागेको, अब हिउँदोले अलिक राम्रोसँग टाढो टाढो देख्न पाइयो होइन। त्यही पनि स्टार्टिङमा चाहिँ राम्रो छ।
यहाँ चाहिँ एकदम अनौठो लाग्ने कुरा के छ भने चाहिँ यहाँ चाहिँ मेन बाटो, रोड बाटो भन्ने आएको छैन, मोटर बाटो आएको छैन अझै पनि। र यहाँको जति पनि बिल्डिङहरू, रोड बाटो जति पनि बनेका छन्, यहाँ चाहिँ सबै मान्छेहरूले ओसारेर सबै निर्माण गरिएको। र देख्न सक्नुहुन्छ कि यति धेरै बिल्डिङ, यति धेरै बाटोहरू बनाउनलाई मान्छेहरूले कति मिहिनेत गर्नु पर्यो होला भनेर। र अझै यो बेस क्याम्पको यो गेट नै भनौँ, गेटबाट चाहिँ अब बिस्तारै हामी बेस क्याम्पतिर छिर्दैछौँ। र यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ फ्रीमा पानी पनि पाउँछ हजुरहरूलाई, एकदमै लेकको पानी, एकदमै चिसो पानी खान पाउनुहुन्छ। हजुरहरूलाई कुनै कस्ट लाग्दैन यहाँ पानी खानलाई। र अबको यो फाइनल भिडियो चाहिँ म बेस क्याम्पनिर गएर रेकर्ड गर्नेछु। र मसँग चार्जरको एकदमै लिमिटेड स्टक भएर अब चाहिँ म रेकर्ड गर्न पाउँदिनँ। So let's see on base camp. Bye bye. यो हो बेस क्याम्प, अन्नपूर्ण बेस क्याम्पको गेट लेभल। र यहाँदेखि चाहिँ हाम्रो अन्नपूर्ण बेस क्याम्प जान हजुरलाई धेरै लाग्दैन, 5 देखि 10 मिनट लाग्छ। र देख्नुहुन्छ बेस क्याम्पको तल चाहिँ यस्तो दामी दामी ठाउँहरू बनाइएको छ, यस्तो दामी घरहरू छ। र अगाडि मैले भनिसकेको छु कि यहाँ चाहिँ रोड बाटो अझै पनि आएको छैन। यहाँ सबै कामहरू चाहिँ मान्छेहरूले बोकेर नै यो ढुङ्गा, माटो, सिमेन्ट जे जे चाहिन्छ घर निर्माण गर्नको लागि हो, त्यो सबै सामानहरू चाहिँ मान्छेहरूले बोकेर गरेको छ। सो एकदमै मेहनत छ यो राम्रो ठाउँ बनाउनको लागि। र सबैजनालाई सल्युट पनि यस्तो राम्रो ठाउँ बनाउनु भएकोमा। र let's see, देख्न सक्नुहुन्छ यताको नजर देखाइदिनुहोस् न प्लिज। र यति दामी बेस क्याम्प रहेको छ। र यहाँ चाहिँ स्टे गर्नको लागि धेरै बाहिरको फरेनरहरू पनि अनि लोकल टुरिस्टहरू पनि आउनुभएको छ। सो हामी जान्छौँ होइन, अगाडि बढ्छौँ। ल, यो चाहिँ मेन पोइन्ट लाग्यो मलाई, एकदमै मेन पोइन्ट लाग्यो। यहाँ चाहिँ सबै कुराहरू हजुरले होटल पाउनुहुन्छ, अनि बस्नलाई, खानलाई अब के के चाहियो भने हजुरलाई यो एरियामा चाहिँ हजुरलाई केही कमी चाहिँ हुँदैन, हजुरले सबै थोक पाउनुहुन्छ। र हजुरलाई केही हेल्थ सम्बन्धी अब इमर्जेन्सीहरू पऱ्यो भने पनि लाइक हजुरले यहाँ केही न केही त पाउनुहुन्छ। सो एकदमै खुसी छु। Let's go. My cameraman is so professional होइन। र देख्नुहुन्छ त्यहाँ पाराहरू पनि रहेको छ, एकदमै गाउँको भाइब्स आउनेवाला छ। कस्तो दामी है। कस्तो दामी हुँदैछ यहाँनिर। त्यो चाहिँ त्यतानिर हुन्छ। के कुरा?
मारौ न, मारौ के यसलाई मारौ।
है, हजुरहरूले बेस क्याम्पमा आउँदाखेरि यस्तोको चुनौती पनि मोल्नु पर्ने हुन्छ, च्यालेन्ज पनि लिनुपर्ने हुन्छ।
म त मारिदिन्छु।
नमार्ने, कहाँ मार्ने? मारेको मारेको भने। ल, हजुरलाई हाइक मनपर्छ होइन, यस्तो पनि सहन सक्नुपर्छ, किनकि हजुरकोमा दम छैन भने हाइक मात्र मन परेर हुँदैन। ल, let's go.
यता हुन्छ सायद मैले होटल सोचिरहेको थिएँ, तर हाम्रो मेन बाटो चाहिँ यही भएर जाँदो रहेछ सायद। त्यही भएर हाम्रो फन्ड म्यानेजर के यो भित्र किन गयो, सायद केही खोज्छ कि सोचिरहेको थिएँ मैले, तर हाम्रो डेस्टिनेसन चाहिँ उठो पारी रहेछ, त्यही भएर चाहिँ यो भित्र जानुपर्ने। Let's go. छैन त ठाउँ गजब।
मिठो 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 मिठो।
ओहो ल यहाँ चाहिँ हाम्रो प्यारो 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 चल्लाहरू, कुखुराहरू, डगहरू र यता पनि खेती। यो कुखुरा कस्तो खालको कुखुरा हो? त्यसको सबै खुट्टा हो कि यसले यो पाएन मजा केही। यो खास लोकल कुखुरा हो कि कोइलर कुखुरा हो?
यो कोइलर हो कि गिरिराज भन्छ कि के भन्छ?
के ल जे भए पनि आफ्नो सुरक्षाको लागि चाहिँ प्यान्ट स्यान्ट बुट सुट सबै कसेर बसेको चाहिँ एकदमै राम्रो। यदि मान्छेहरूले अट्याक गर्यो भने पनि आफ्नो सेफ्टीको लागि। यो कसको बोर्ड हो थाहा छ तिमीलाई?
30।
ल थाहा रहेछ। यो चाहिँ नेपालको सबै ठाउँमा पाउँछ होला कि सायद। यो हाम्रो घरमा पनि कसरी बस्छ भने चाहिँ यसको यो ऊ हुन्छ नि, यो जन्मिने प्रक्रिया चाहिँ एकदमै अचम्मको छ कि हजुरले सुनेर हजुरलाई पनि हुनसक्छ। तर यो चाहिँ कसरी जन्मिन्छ भने चाहिँ यसलाई रोपेर पनि मान्छेहरूले कसरी यसरी पाल्दैन कि। यो चाहिँ कसरी ठाउँमा उम्रिन्छ भने चाहिँ जब यो पहिरो जान्छ, भिर पहिरो जान्छ, बाटो खोज्छ हो, त्यस्तो ठाउँमा चाहिँ एकदमै उम्रिन्छ। अनि मान्छेहरूले चाहिँ यो दार बनाउने भन्दा नि यो दार चाहिँ एकदम कच्चो हुन्छ अरे, त्यो भएर प्रायः चाहिँ यो पहिरो गयो भने, ठुलो भयो भने, यो भाँच्यो भने चाहिँ यसलाई चाहिँ मेनली चाहिँ खाना पकाउनुको लागि दाउराको रूपमा युज गर्छ। सो हाम्रो गाउँमा पनि एकदमै धेरै पाइन्छ, यहाँ पनि पाउँदो रहेछ, खुसी लाग्यो। ओहो जुगा त होइन, र जुगाको चाहिँ एकदम बी केयरफुल हुनुपर्छ है, किनकि देख्नुभयो अगाडि कुन चाहिँलाई यति धेरै खाएर बसेको थियो। अब त्यसको त ल हाम्रो चार्ज कति छ?
17।
70%। ओके, आज चाहिँ हाम्रो चार्जको एकदमै कमी रहेको छ, किनकि मलाई थाहा थिएन भने मलाई एक्सपेक्ट थिएन कि यति रमाइलो यति राम्रो ठाउँ छ भनेर। सो मैले चाहिँ अगाडि भनेअनुसार धम्पुस चाहिँ एउटा घर थियो, सानो खेत थियो, त्यो सोचेर चाहिँ मलाई खासै केही हुन्न होला त्यो सोचेर चाहिँ मैले चार्ज गरेको थिएन। तर यहाँबाट चाहिँ एकदमै रिग्रेट लाग्यो, सायद चार्जर हुनुपर्ने थियो। र उता देखाइदिनुहोस् न, त्योभन्दा माथिको डाँडामा पनि छ नि, सायद केही उता हुनुपर्छ। एकदम राम्रो ठाउँ छ है। हो यो छ नि, यो घरभन्दा माथिको डाँडा छ नि, त्यहाँ पनि सम्म भएको छ, त्यहाँ पनि एकदमै राम्रो ठाउँ हुनुपर्छ। र हजुरलाई भनिहालेँ, यहाँ अस्ट्रेलियन बेस क्याम्प आए पछाडि हजुरहरू यहाँबाट ट्रेकिङ गर्दै हाइकिङ गर्दै चाहिँ नौडा र काँडेको बाटो पनि जान सक्नुहुन्छ। हजुरहरूलाई यतै धम्पुसतिर चाहिँ जानु पर्दैन, हामी चाहिँ त्यतिको बाटो जाने जस्तो। अब हामी जान्छौँ अस्ट्रेलियन बेस क्याम्पको एकदम मेन पोइन्टतिर, र यहाँदेखि चाहिँ त्यो पोइन्ट सुरु हुन्छ। ल let's go, म भाग्छु है त। Welcome to Australian base camp. हजुरलाई एकदमै स्वागत छ। र चाहिँ फ्री अफ कस्टको, नत्र यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ चार्ज लाग्छ होइन, यो ठाउँमा चाहिँ चार्ज लाग्दैन रहेछ। पिसफुल हिमालय क्याम्पिङ जोन, त्यहाँ चाहिँ म्याप रहेको छ। यो होइन त स्वर्ग, स्वर्ग हेर्न चाहनुहुन्छ?
ट्यान।
कैसा लग रहा है?
I love Australian camp. साँच्चै यहाँ मिठो।
ल अब त हाम्रो फाइनल डेस्टिनेसन आइसकेको छ होइन।
अब यति नै हो। अब यहाँदेखि हामी एकछिन बसेर चाहिँ फर्किनु पर्ने हुन्छ। र भर्खर नै एकदमै कुहिरो यताबाट सर आएर यो बेस क्याम्प चाहिँ ढाक्न लागेको छ। र योभन्दा अगाडिको चाहिँ जुन ओरिजिनल सिन थियो त्यो चाहिँ देखाइसकेको छ, केही भएन। र अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। र देख्न सक्नुहुन्छ यता चाहिँ क्याम्पहरू लगाइएको छ। र यहाँ चाहिँ नाइट स्टेको लागि पनि एकदमै बेस्ट ठाउँ रहेछ होइन। यता फुलहरू पनि फुलिरहेको छ। र हजुरले भ्यू हेर्नुहुन्छ भने यहाँ एभ्रिथिङको भ्यूहरू छ। यता बजार पनि देखिन्थ्यो होला सायद, यता अहिले कुहिरो लागेर लगाएको छैन। ल जाउँ न त हामी बिस्तारै। र त्यो भित्र देखाउनुहोस्, त्यो भित्र चाहिँ नाइट क्याम्प गर्नेहरूले सायद ओछ्याउने त्यो बिस्ताराहरू, दसनाहरू के के चाहिँ त्यो भित्र स्टोरेज गरेर राखेको छ। ओके, ल let's go. यहाँ लेखेको छ Australian base camp, Australian camp, THULA के ठुला का के मलाई पढ्न आएन पढ्दा त।
ठुला खर्क हो कि?
ठुला खर्क, THULA ठुला KF, okay ल ठुला खर्क। यो चाहिँ रहेको छ अस्ट्रेलियन बेस क्याम्प, लोकेसन रहेको छ ठुला खर्क। सायद यो माछापुच्छ्रे गाउँपालिका हो कि कास्की नै हो? होइन, कास्की भन्दा नि के भन्छ अरे, पोखरा महानगरपालिका। ओके ल, जहाँ भए पनि यो एकदमै बेस्ट ठाउँ रहेछ। ल हाम्रो फाइनल सर चाहिँ यता लिउँ न त। ल यहाँ चाहिँ देख्नुहुन्छ टेन्टहरू। र यहाँ किनकि पर्सनल हाम्रो पैसा तिरेर चाहिँ टेन्टहरू लिएको हुन्छ, सो अलिकति बिस्तारै बोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति जोर बोल्यो, कोलाहल गऱ्यो भने चाहिँ अर्कालाई डिस्टर्ब हुनसक्छ, सो त्यही भएर ल अब त्यही भन्न चाहन्छु। र अहिलेको यो मेरो अस्ट्रेलियन बेस क्याम्प प्लस धम्बुसको भ्लग चाहिँ एकदमै ऱ्यान्डम, जे पाए त्यही, जस्तो पाए त्यही भएको छ, जस्ट मेमोरी कलेक्सन मात्र हो है। र नेक्स्ट टाइम यो आउनै पर्ने ठाउँ भएकाले र नेक्स्ट टाइम आउँदा चाहिँ म एकदम प्रिपेरेसनका साथ, एकदमै पूर्व तयारीको साथ आउनेछु। See you on next vlog. See you guys. Bye.